जेएनजी आन्दोलनपछि सत्ताच्युत हुन पुगेको नेकपा एमाले आगामी 27 र 28 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। त्यसअघि असोज 19 र 20 गते सचिवालय बैठक बोलाइएको छ। यो बैठकले केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्नेछ। यसअघि अध्यक्ष केपी शर्मा ओलीले असोज 12 गते गुन्डुमा रहेको आफ्नो नयाँ डेरामा नै पहिलो सचिवालय बैठक बोलाएका थिए। सोही बैठकले केन्द्रीय कमिटी बैठकको मिति तय गर्दै उक्त बैठकमा छलफल गर्ने एजेन्डा तय गर्न असोज 19 र 20 मा सचिवालय बैठक बोलाएको हो। उपमहासचिव प्रदीप गेवालीका अनुसार सम्भवतः केन्द्रीय कमिटी बैठकले 11 राष्ट्रिय महाधिवेशनको मिति समेत तोक्नेछ। सम्भवतः हामी चाँडै राष्ट्रिय महाधिवेशन गर्दैछौँ, केन्द्रीय कमिटीले यस विषयमा निर्णय लिन सक्छ, गेवालीको भनाइ छ। जेएनजी आन्दोलनपछि एमालेमा ओलीले नेतृत्व छाड्नुपर्ने माग बढ्दो छ, तर ओली नेतृत्व त्यतिकै नछाड्ने बरु महाधिवेशन पेश गर्ने तयारीमा लागेको बुझिएको छ। यता एमालेकै बुद्धिजीवी वर्गले ओलीलाई तत्काल पद छाड्न भनेको छ। नेपाल बौद्धिक परिषदले ओलीलाई महाधिवेशन अघि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको खुलासा भएको छ। परिषदले असोज 2 गते बुझाएको 3 पृष्ठ लामो सुझाव पत्रमा ओलीलाई महाधिवेशन नकुरी नेतृत्व छोड्न सुझाव दिएको हो। असोज 1 गते बसेको बौद्धिक परिषद सचिवालय बैठकले वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको जनाएको छ। परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शंकर पोखरेललाई हस्तान्तरण गरेको पत्रमा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने उल्लेख छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधान बमोजिम नेतृत्व हस्तान्तरण गरेर अघि बढ्न भनिएको छ। सुझावमा भनिएको छ, विगतमा विभिन्न नेतृत्वदायी भूमिकामा देश र आन्दोलनलाई योगदान गरिसक्नुभएका आदरणीय नेताहरू अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई आफ्नो सिकाई र भोगाईका अनुभवबाट प्रेरित र प्रशिक्षित गर्नु उपयुक्त देखिन्छ। पार्टीको नेतृत्व विधिवत हस्तान्तरण गर्न पार्टी महाधिवेशनको आयोजना गर्नुपर्ने र तत्काल सो काम गर्न प्राविधिक रूपमा सम्भव नहुने भएकाले विद्यमान विधानकै अधीनमा गरी कार्यकारी केन्द्रीय कमिटीबाट यथाशीघ्र निर्णय गर्नु उपयुक्त देखिन्छ। असोज 12 गते गुन्डुमा बसेको एमालेको सचिवालय बैठकमा पनि अधिकांश पदाधिकारीले नेतृत्व परित्याग गर्न सुझाव दिएका थिए। बैठकमा नेतृत्वसहित संगठनको बारेमा र जेएनजी आन्दोलनमा घटेका घटाइएका घटना तथा त्यसका परिणामहरूको बारेमा छलफल भएको थियो। यसबीच महासचिव शंकर पोखरेलले भने पार्टीले 3 पुस्ताको संयोजनको दृष्टिकोण अघि सार्दै आएको बताएका छन्। उनले पूर्वीय दर्शनले मानव समाजलाई 4 पुस्ताको संयोजन मान्ने भए पनि एमाले पार्टी निर्माणमा 3 पुस्ताको संयोजनको दृष्टिकोण अघि सार्दै आएको बताएका हुन्। राजनीति र समाज व्यवस्थाको विषय कुनै एक पुस्ताको मात्र विषय हुन नसक्ने पनि पोखरेलको भनाइ छ। राजनीति र समाज व्यवस्थाको विषय कुनै एक पुस्ताको मात्र विषय होइन, हुन सक्दैन, शुक्रबार सामाजिक सञ्जालमा फेसबुकमा पोखरेलले भनेका छन्। खास समयमा देखिने असन्तोष र विद्रोह आफ्नो ठाउँमा छ। समाज र राजनीतिले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ, तर त्यही नै समाज र राजनीतिको अबको बाटो हो भनेर भ्रमित हुनु हुँदैन।